पहिला यो बाटो त धेरै नै धुलो धुवा थियो, एकदमै गाह्रो थियो भन्छन् नि यहाँको स्थानीयहरू। तपाईँ पनि हो, तपाईँहरूले पनि धेरै भोग्नु भयो होला होइन? के थियो अवस्था दिदी पहिला?
अघिसम्म ढुङ्गा थियो।
अघिसम्म धुलो धुवा थियो, हिँड्न अप्ठ्यारो थियो बर्खायाममा,
एकैछिनमा चिटिक्क होइन।
चिटिक्क भयो है रकेट गतिमा लेदो जम्थ्यो, हिँड्नै नसक्ने अवस्था थियो।
जम्छ यहाँ त, नत्र लेदो जम्थ्यो।
तर अहिले रातारात पिच भयो, दिउँसो पनि काम भइरहेछ।
भइरहेको त्यहाँ अलिकति।
अहिले बिहानदेखिबाट बेलुकासम्म हामी किन बस्नु पऱ्यो भन्नुहोस् त? हिजो म 5-7 घन्टा यहाँ मोबिल सर्किनुको लागि बसेको थिएँ। भनिसकेपछि त हामी यो काम राम्रो होस् भनेर बसेको हो नि त, हामी हराएका छैनौँ। त्यसैले गर्दाखेरि अधिकांश मान्छेले यो कुरालाई रुचाएका छन्।
बालेन्द्र शाहको जोडीले यतिखेर धमाधम काम गरिरहेको अवस्था छ भने यहाँ के कस्तो भइरहेको छ, के के भएको छ, सम्पूर्ण जानकारीहरू हामी तपाईँहरूलाई दिने नै छौँ। हामीसँगै रहेर पुरा भिडियो हेरिदिनु होला।
जसरी काठमाडौँ महानगरपालिकाले यसरी राम्रो कामहरू गरिरहेको छ, हामीले सपोर्ट र साथ दियो भने समग्रमा त यो हाम्रो देश हो नि त, हाम्रो वडा हो नि त, हाम्रो क्षेत्र हो नि त। काम गरिरहनु भएको छ
होइन, मेयर साहबलाई चाहिँ मान्यहरूले पछाडि लाएर कुदाउने हो नि त, तर मान्य आफै मेयर साहबको पछाडि लागिरहेछ
होइन? राम्रो कामको लागि जसको पछाडि लाग्नुहुन्छ, तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँकै पछाडि लाग्छु म।
हो।
के ठुलो कुरा हो र? मान्ने भनेको ठुलो कुरा हो र? हामी सर्वसाधारण जनता होइन, जनताले जितेर पठाएको होइन। हिजो जे थिएँ म अहिले पनि त्यही छु। हिजो तपाईँले मलाई रोडमा भेट्नु थियो, अहिले पनि रोडमा भेट्नु, म के फरक छु र?
हिजो तपाईँ चाहिँ राजधानीको हलहरूमा फिल्म बन्द गराउँदै हिँड्नु भएको थियो, आज चाहिँ यहाँ फेरि सडक कालो पत्रे गर्न आइपुग्नु भएको छ।
त्यो बेला त्यो हुँदाखेरि राजेशसँग त्यहाँ थिएँ, अब अहिले यो हुँदाखेरि यहाँ छु, भोलि अर्को काम हुँदाखेरि अर्को ठाउँमा हुन्छु। तपाईँले जताततै देख्नुहुन्छ मलाई।
होइन, क्षेत्राधिकारभित्र गएर चाहिँ बाहिर गएर त्यो बन्द गरियो भन्ने गुनासो पनि आएको छ नि।
बागमती त्यो गुनासो कहीँ पनि आएको छैन, त्यो तपाईँले बनाएको गुनासो हो।
हजुर, होइन, तपाईँहरूमाथि अब मुद्दा लाग्दैछ हलौला भन्ने कुरा सुनेको छौँ नि।
अब छोडिदिनुहोस्, त्यो मुद्दा कसले लगाउँछ के लगाउँछ त्यस्ताको पछाडि जान थाल्यो भने कामै हुँदैन।
होइन,
अनि रामले के भन्छ श्यामले के भन्छ, भोलि यहाँ एउटा आउला यो बाटो रोक्छु भन्ला नि फेरि रोकेर बस्ने। अब हामी काम गर्ने हो, रिजल्ट दिने हो।
मेयर साहबको टोलीलाई त नेपाल एयरलाइन्समा प्रतिबन्धै लाउने घोषणा गर्नुभएको छ।
अब त्यो कसले के भनेको छ भनेर त्यो हावाको पछाडि म हिँड्दिनँ। हाम्रो धर्म
होइन, तपाईँ त मेयर साहबको अनन्य मित्र पनि हुनुहुन्छ, उहाँले पार्टी खोल्दै हुनुहुन्छ भन्ने ठुलो हल्ला छ नि बजारमा।
त्यो मैले कहीँ सुनेको छैन, यस्तो कुरा नगर। यो मैले पार्टी खोल्ने कुरा नि पार्टी सुनेकै छैन त के भन्ने?
होइन, त्यो ठ्याक्कै बताइदिनु न।
न पार्टी खोल्ने कुरा सुनेको छु अहिलेसम्म। मेरो विकास होइन, मैले कहीँ सुनेको छैन।
हर्क साम्पाङसँग मिलेर बालेन शाहले पार्टी खोल्दै भनेर छ्याप छ्याप्ती छ।
तपाईँहरू ढुक्क हुनुहोस्, कहीँ सुनेको छैन। मैले विकासका कुरामा काम गर्ने कुरा सुनेको छु, यो पार्टी खोल्ने कुरा सुने पनि छैन कहिले।
हजुर, भोलि कतै उहाँले पार्टी खोलिहाल्नुभयो भने तपाईँहरूसँगै देखिने अवस्था छ कि हुन्छ कि हुँदैन?
होइन, त्यो पार्टी खोल्ने कुरै भएको छैन।
हजुर
तपाईँ विकासको कुरामा लिएर फेरि कहाँ पार्टीको कुरा लिएर जोडिदिएको?
हजुर, जनता चाहिँ मालिक, तपाईँहरू चाहिँ नोकर हो त, सेवक हो त?
यस 100% 100%, त्यसमा कुनै दुई मात्रै छैन।
तपाईँ आफू आफूलाई भन्नुहुन्छ त्यो?
हरेक ठाउँमा भनिरहेको छु, हामी नोकर हौँ, जनता मालिक हो। अनि यहाँ किन बस्या त बिहानदेखि बेलुकासम्म? हिजो यहाँ बिहानदेखि बेलुकासम्म किन बस्या त? हामी नोकर हौँ, सेवा गर्छौँ भनेर आएका होइनौँ, घरमा सुत्छु भनेर आएको हो त? अहिले तपाईँले भने जस्तो टाइसुट लाएर बस्छु भनेर आएको हो त?
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
उडिरहेको छ, तलपट्टि यता रोलर उडिरहेको छ र काठमाडौँको विकास धमाधम भइरहेको छ। र तपाईँ त आज निकै अर्कै गेटअपमा, खेलाडी गेटअपमा देख्यौ त सुनिल सर।
यो कालो कालो लाग्दो रहेछ यो सबै लुगामा। हिजो पनि त्यो प्रिमियम हालेको त्यो सबै कालो लुगामा लाग्ने भइसकेपछि त्यो अब हाफ भएपछि बुट्टा सुट्टा धुन मिल्यो नि त जालो साबुनले।
हजुर,
त्यसैले गर्दाखेरि त्यो हाफ लगाएर खेलाडी जस्तो भएर हिँडेको। Thank you.
मानिसले जस्तो यो असार मसान्तको बेला त्यो बजेट सक्नलाई मात्र काम गरेको हो कि भन्ने पनि छ नि त जनताहरूलाई।
होइन, यो काम त त्यो अब हामीले पर्सेन्टेजको आधारमा कति जनता खुसी भएका छन् भनेर हेर्ने हो।
हजुर हजुर,
जनता एकदम खुसी छन्। यो तपाईँको 40 mm को पिच भएको छ, यो पिच हेरेरै थाहा हुन्छ। त्यो नै हामीले रिजल्ट दिने हो।
हजुर,
हामीले त्यो दुई चारजनाले के भन्छन् भनेर त्यसको पछाडि लाग्न थाल्यो भने त कहिले पनि विकास हुँदैन। समग्रमा यो गरेका कुरा राम्रा छन् कि छैन, भएका यसबाट त्यो हामीले डेलिभरी दिन सक्छौँ कि सक्दैनौँ, जनताको मुहारमा हाँसो ल्याउन सकेका छौँ कि छैनौँ। अहिले बिहानदेखिबाट बेलुकासम्म हामी किन बस्नु पऱ्यो भन्नुहोस् त? हिजो म 5-7 घन्टा यहाँ मोबिल सर्किनुको लागि बसेको थिएँ। भनिसकेपछि त हामी यो काम राम्रो होस् भनेर बसेको हो नि त, हामी हराएका छैनौँ। त्यसैले गर्दाखेरि अधिकांश मान्छेले यो कुरालाई रुचाएका छन्।
जस्तो हो। अब तपाईँ त एउटा उदाहरणको रूपमा देखा पर्नु भएको छ, तर चाहिँ नि देशमा धेरै मान्य ठेकदारदेखि लिएर चाहिँ पालिकाका व्यक्तिहरू जो चाहिँ नि कमिसनको त्यो भाग खोजेर बस्छन् भन्ने गुनासोहरू सुनेका छौँ कि हामी।
होइन, ठिक छ, अरूको कुराहरू के गर्छन् कसो गर्छन् त्यो उनीहरूको कुरा हो। मैले बुझेको राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो।
हजुर हजुर,
म आफू ती परिवर्तन हुनुपर्छ, म आफैले ती राम्रो काम गर्नुपर्छ। म कसले के गर्छ भनेर अरूको पछाडि लागेर हिँड्ने मान्छे होइन। म त्यस्तरी लाग्ने हिँड्ने भएको धेरै पहिला नै राजनीतिमा गइसकेको हुन्थेँ। मैले यति भनेको छु, राम्रो काम गर्ने, जनतालाई डेलिभरी दिने, हामीले एउटा निगरानी गरिदिने, हेर्न आइदिने, बेला बेलामा झकझगाइदिने, यो काम यति कमजोर भयो भने भनिदिने, ठेकदारहरूलाई आफै उपस्थिति भइदिने, निगरानी गरिदिने। जसरी काठमाडौँ महानगरपालिकाले यसरी राम्रो कामहरू गरिरहेको छ, हामीले सपोर्ट र साथ दियो भने समग्रमा त यो हाम्रो देश हो नि त, हाम्रो वडा हो नि त, हाम्रो क्षेत्र हो नि त। सबैजना मिलेर राम्रो काम गर्ने, अगाडि बढाउने। अब कसले खुट्टा तान्न खोज्छ, कसले के भन्छ कसो भन्छ, त्यसको पछाडि लाग्यो भने त कहिले पनि देश विकास हुँदैन। हाम्रो उद्देश्य भनेको काठमाडौँलाई सफा सुन्दर हराभरा स्वच्छ बनाउने भनेर त्यो अभियानका साथ हामी अगाडि बढेका छौँ।
यहाँ त धेरै वर्षदेखि यो रोड त लथालिङ्ग थियो तपाईँको चाहिँ नि।
होइन, यो होइन, पहिला पिचै थियो यो।
हजुर,
अस्ति तपाईँको ती 5-6 महिना अगाडि त्यहाँ ढल खनिएको हो। त्यो ढल खनिसकेपछि तपाईँले सँगसँगै फेरि तपाईँको त्यो निर्वाचन पनि भयो, विभिन्न कुराहरू भएको कारणले गर्दाखेरि पनि यो अलिकति भयो। यो जेठ मसान्तसम्म सक्नुपर्ने थियो, आज असारको हप्ता हो, जम्मा एक हप्ता मात्रै ढिला भएको छ, तर तीव्र गतिले काम अगाडि बढ्दैछ। यो आज पुरै सकिन्छ, आज सबै सकिन्छ।
आज सक्नुहुन्छ? कहाँसम्म सकिन्छ?
यो पुरै यहाँ तपाईँको ट्राफिकको पछाडिदेखि लिएर तपाईँको तल कोटदेवी मन्दिर हुँदै तलसम्म सकिन्छ एकदम।
सकिन्छ भनेपछि राजधानीका भित्री बाटोहरू अब चडकचुडुक हुने भयो नि त, बनाउनु पर्यो।
अब सबैजना मिलेर बनाउनु पर्यो। हाम्रो क्षेत्रमा हामीले बनाउनु पर्यो, अर्काको क्षेत्रमा अर्कोले बनाउनु पर्यो। सबैजना मिलेर हातेमालो गरेर हाम्रो नगर, हाम्रो समाज, हाम्रो वडा, हाम्रो चोक, हाम्रो गल्ली सबैजना मिलेर हातेमालो गरेर विकास गर्दै अगाडि बढ्नु पर्यो।
हजुर हजुर।
बुझ्नुभयो नि?
जस्तो अहिले तपाईँ मेरो साहबहरूलाई पछाडि लाएर कुदाउनु पऱ्यो, तपाईँ आफै चाहिँ अगाडि अगाडि कुदिराख्नु भएको छ।
होइन, मेयर साहब किन पछाडि लाग्नु? उहाँ कार्यान्वयन गरिरहनु भएको छ, काम गरिरहनु भएको छ।
होइन, मेरो साहबलाई चाहिँ मान्नेहरूले पछाडि लाएर कुदाउने हो नि त, तर मान्ने आफै मेरो साहबको पछाडि लागिरहेछ
होइन, राम्रो कामको लागि जसको पछाडि लाग्नुहुन्छ, तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँकै पछाडि लाग्छु म।
हो।
के ठुलो कुरा हो र? मान्ने भनेको ठुलो कुरा हो र? हामी सर्वसाधारण जनता होइन, जनताले जितेर पठाएको होइन। हिजो जे थिएँ म अहिले पनि त्यही छु। हिजो तपाईँले मलाई रोडमा भेट्नु थियो, अहिले पनि रोडमा भेट्नु, म के फरक छु र?
तर मान्यज्यू त चटक्क गाडी चढेर टाई सुट लाएर, हजुर
आज त्यो अलिकति हाफकोट लाएर मात्रै भेट्नु होला, आज हाफकोट लाएर मात्रै भेट्नु होला तपाईँले, त्योभन्दा अरू कुरा त के भेट्नु भएको छ? म हिजो जस्तो थिएँ त्यस्तै थिएँ। म एकदम सिम्पल सर्वसाधारण मान्छे हो।
होइन,
मलाई मेरो बुवा आमाले त्यसकै लागि पढाएको, बुझ्नु भएन? सबैलाई सम्मान व्यवहार गर्नु, सबैलाई सम्मान व्यवहार गर्नु होइन।
चिल्ला गाडीमा मान्यज्यू भन्ने बित्तिकै, नेता भन्ने बित्तिकै टाई सुट लाएर हिँड्नुपर्ने भन्ने जुन कुरा छ नि।
त्यस्तो त्यो टाई सुट लगाउनु पर्ने, त्यो जेल हाल्नु पर्ने, पुरा त्यो गर्नु पर्ने, यो घाममा यो क्याप त्यो गर्मी भएर बिहानदेखि बसेको, हिजो पनि बिहानदेखि बसेको, यो चस्मा लगाएको त्यो एउटा आफ्नो ठाउँमा छ। म जनतालाई हामीले काम दिनुपर्ने छ, त्यो सुटबुट लगाएर लाउने, त्यसपछि सदनमा मात्र बस्ने, फोन मात्र घुमाउने, ठुला ठुला कुरा गर्नको लागि म राजनीतिमा आएको होइन। म त्यो संस्कारबाट राजनीतिमा हुर्केको मान्छे नै होइन। म त विकास गर्नुपर्छ, काम गर्नुपर्छ, जति सक्दो त्यति जनताको मुहारमा हाँसो ल्याउनुपर्छ। जहाँ समस्या त्यहाँ सुनिल केसी भनेर नारा लगाएर हिँडेको छु, उपस्थिति हुने हो, निगरानी गरिदिने हो। काठमाडौँ महानगरपालिकाले काम धमाधम गरेको छ, हामीले निगरानी गर्ने, हेर्ने, जनतासँग भलाकुसारी गर्ने। हिजो हिजो नेताहरू हराउनु हुन्थ्यो भन्नुहुन्थ्यो, नेताहरू हराउने होइन, जनतासँग भेट्ने हो। म त हिजो घर दैलो गरेको भन्दा बढ्ता त अहिले जनतासँग भेटिरहेको छु, ठ्याक्कै उल्टो छु म त्यो अरूसँग तुलना मलाई त्यो अब अर्कोले के गर्छ, टाइसुट लाएर हिँड्छ के, बिहास्यामा त कुनै बेला मैले पनि लाएर हिँड्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर सम्बन्धित ठाउँमा चाहिँ प्रायः जसो तपाईँले मलाई यस्तै देख्नुहुन्छ।
हजुर, होइन, हिजो तपाईँ चाहिँ राजधानीको हलहरूमा फिल्म बन्द गराउँदै हिँड्नु भएको थियो, आज चाहिँ यहाँ फेरि सडक कालोपत्री गर्न आइपुग्नु भएको छ।
म काम गर्ने हो, जनताको मन जित्ने हो। अब त्यो बेला त्यो हुँदाखेरि राजेशसँग त्यहाँ थिएँ, अब अहिले यो हुँदाखेरि यहाँ छु, भोलि अर्को काम हुँदाखेरि अर्को ठाउँमा हुन्छु। तपाईँले जताततै देख्नुहुन्छ मलाई।
होइन, क्षेत्राधिकारभित्र गएर चाहिँ बाहिर गएर त्यो बन्द गरियो भन्ने गुनासो पनि आएको छ नि।
बागमती त्यो गुनासो कहीँ पनि आएको छैन, त्यो तपाईँले बनाएको गुनासो हो।
हजुर हजुर
त्यो बागमती प्रदेश पर्छ, बागमती प्रदेशभित्रमा सबै ठाउँमा म पुग्न मिल्छ।
हजुर।
बागमती प्रदेश हो नि त होइन, 13वटा जिल्ला छ बागमती प्रदेशमा, त्यो भित्रमा म सबै ठाउँमा पुग्न मिल्छ। म फोन गरेर, कुरा गरेर, छलफल गरेर त्यो अगाडि गएको। तपाईँले अब दुई चारवटा त्यतिखेर तत्काल जान पर्ने भएको भएर दुई चारजना साथीहरू पनि आउनु भएको थियो, त्यहीँ भेट पनि भयो। समग्रमा हामीले देशका मुद्दाको बारेमा बोलेका हौँ। हामी यस्तै काम गर्नको लागि राजनीतिमा आएको। के भने मैले राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो। धेरै धेरै धन्यवाद।
कमाइ खाने भ्याडो होइन
भाँडो होइन, जागिर होइन, पेसा होइन, जनतालाई डेलिभरी दिनु पर्यो। राजनीति भनेको चाहिँ त्यही हो। मैले बुझेको राजनीति त्यो।
भनेपछि तपाईँहरू चाहिँ नि जनता चाहिँ मालिक, तपाईँहरू चाहिँ नोकर हो त, सेवक हो त?
यस, 100%, 100%, त्यसमा कुनै दुई मात्रै छैन।
तपाईँ आफू आफूलाई भन्नुहुन्छ त्यो?
हरेक ठाउँमा भनिरहेको छु, हामी नोकर हौँ, जनता मालिक हो। अनि यहाँ किन बस्या त बिहानदेखि बेलुकासम्म? हिजो यहाँ बिहानदेखि बेलुकासम्म किन बस्या त? हामी नोकर हौँ, सेवा गर्छौँ भनेर आएका होइनौँ, घरमा सुत्छु भनेर आएको हो त? अहिले तपाईँले भने जस्तो टाइसुट लाएर बस्छु भनेर आएको हो त? फोन घुमाउँछु मात्र भनेर आएको हो त? जनतालाई दुःख परेको बेला त्यहाँ हामी उपस्थिति हुन्छौँ। यस्ता कामहरूमा चाहिँ हामी निगरानी गर्छौँ, हामी हरेक ताल जनतासँग ठोकिन्छौँ, भेटघाट गर्छौँ, छलफल गर्छौँ भनेर आएका होइन हो। त्यसैले गर्दाखेरि हामी सेवक हौँ। अझ तपाईँले भन्नुहुन्छ भने सेवा गर्नको लागि आएको। राजनीतिको सबैभन्दा ठुलो कुरा भनेको सेवा हो। यो देशमा त्यही सेवा नहुँदाखेरि आज देश यो अवस्थामा पुग्यो। त्यसैले गर्दाखेरि सबैजना मिलौँ, हातेमालो गरौँ, राम्रो काम गरौँ र सेवा गरौँ।
होइन, तपाईँहरूमाथि अब मुद्दा लाग्दैछ हलौलारे भन्ने कुरा सुनेछौँ नि।
अब छोडिदिनुहोस् त्यो मुद्दा कसले लगाउँछ, के लगाउँछ, त्यस्ताको पछाडि जान थाल्यो भने कामै हुँदैन।
होइन,
अनि रामले के भन्छ, श्यामले के भन्छ, भोलि यहाँ एउटा आउला, यो बाटो रोक्छु भन्ला नि फेरि रोकेर बस्ने। अब हामी काम गर्ने हो, रिजल्ट दिने हो।
मेरो साहबको टोलीलाई त नेपाल एयरलाइन्समा प्रतिबन्धै लाउने घोषणा गर्नुभएको छ।
अब त्यो कसले के भनेको छ भनेर त्यो हावाको पछाडि म हिँड्दिनँ।
हजुर,
म एउटा त्यो सत्यलाई टेकेर, प्रमाणलाई टेकेर बोल्ने मान्छे हो। कागले कान लगायो भने म कागको पछाडि त्यो दौडिदिनँ। त्यो त्यतिखेर भइसकेपछि त्यो त्यतिखेर नै तपाईँहरूसँग बसेर फेरि कुराकानी गरौँला। अहिले यो विकासको कुराहरू भएर यसलाई नै अगाडि बढाउँ, यसलाई नै एउटा राम्रो मेसेज दिउँ, कसरी राम्रो काम गरेको छ भनेर तपाईँहरूले पनि जनतामा जसरी मेसेज फैलाइदिरहनुहुन्छ, यो नै ठुलो कुरा हो। तपाईँले तपाईँहरूको ठाउँबाट धर्म पुरा गरिरहनु भएको छ, यो नै सबैभन्दा ठुलो धर्म हो। मैले बारम्बार भनेको छु, कर्म राम्रो गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। कर्म चाहिँ राम्रो गर्नुहोस्। ए त्यो सजी सजाउ भएर तपाईँका बिहानदेखि बेलुकासम्म बसेर नाटक गरेर त्यसले त हुँदैन। कर्म राम्रो गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो।
होइन, तपाईँ त मेरो साहबको अनन्य मित्र पनि हुनुहुन्छ, उहाँले पार्टी खोल्दै हुनुहुन्छ भन्ने ठुलो हल्ला छ नि बजारमा।
त्यो मैले काहीँ सुनेको छैन, यस्तो कुरा नगर। यो मैले पार्टी खोल्ने कुरा नै पार्टी सुनेकै छैन त के भन्ने, न पार्टी खोल्ने कुरा सुनेको छु अहिलेसम्म।
होइन, त्यो ठ्याक्कै बताइदिनु न।
मेरो विकास होइन, मैले काहीँ सुनेको छैन।
हर्क साम्पाङसँग मिलेर बालेन शाहले पार्टी खोल्दै भनेर छ्याप छ्याप्ती छ।
तपाईँहरू ढुक्क हुनुहोस्, काहीँ सुनेको छैन। मैले विकासका कुरामा काम गर्ने कुरा सुनेको छु, यो पार्टी खोल्ने कुरा सुने पनि छैन कहिले।
हजुर, भोलि कतै उहाँले पार्टी खोलिहाल्नुभयो भने तपाईँहरूसँगै देखिने अवस्था छ कि हुन्छ कि हुँदैन?
होइन, त्यो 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 पार्टी खोल्ने कुरै भएको छैन।
हजुर
तपाईँ विकासको कुरामा लिएर फेरि कहाँ पार्टीको कुरा ल्याएर जोडिदिएको?
हजुर,
यहाँ तपाईँको त्यो यहाँ यो विकासको कुरा आइरहेको छ, त्यो पार्टी खोल्ने भन्ने मेरो कुरा अहिलेसम्म भएको छैन। मेरो फेरि व्यक्तिगत रूपले त्यो म सबै निकायमा जाँदाखेरि विकासका कुराहरू लिएर जान्छु, म कामका कुराहरू लिएर जान्छु, म व्यक्तिगत कुराहरू लिएर कहिले पनि जाँदिनँ। त्यसैले गर्दाखेरि विकासको कुरामा विकासलाई अगाडि बढाइदिने, यसलाई नै सबैभन्दा अगाडि मेसेज पठाइदिने, यो कुरा अरूले पनि सिक्छन् क्या। तपाईँको मिडिया हेरेर अरू सांसदले पनि सिक्यो भने राम्रो होइन त। समग्रमा हाम्रो देश, तपाईँका गाउँ ठाउँ, हाम्रा सहर सबै बन्नु भने हाम्रो लागि राम्रो होइन हो। हामीले त यो मेसेज दिनुपर्छ। त्यसैले गर्दाखेरि काम गर्ने, जनतालाई डेलिभरी दिने, मैले अघि भनेको जस्तो गरेर फेरि अन्तिममा भने राम्रो कर्म गर्ने, त्यो नै सबैभन्दा ठुलो धर्म हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, तपाईँहरूले पनि जसरी ती नेताहरूले के गर्दा रहेछन्, कसो गर्नुपर्छ भनेर यो एउटा तपाईँहरूको खबरदारी हो। मैले तपाईँहरू आफै खोजेर, तपाईँहरू आफै बुझेर यहाँसम्म आएर हाम्रा काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ, संसदले सांसदले के गरिरहेको छ भनेर बारम्बार तपाईँहरूले पनि यो एउटा ती जनता सामु जस्ताको त्यस्तै यो मेसेज पुऱ्याइदिनलाई जुन तपाईँहरूले तपाईँहरूको ठाउँबाट सपोर्ट, साथ, हौसला दिनुभएको छ, त्यसको लागि पनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्।